नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PVTK Pokhara भाषा तालिम केन्द्र मार्फत तपाईहरूले कोरियन भाषा सम्बन्धीका नयाँ कुराहरू सिक्दै आइरहनु भएको छ र त्यसै क्रममा आज क्वेसन ब्याङ्कको 831 नम्बर परेको छ र यो क्वेसनलाई हल गर्नुभन्दा पहिला यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। आजको कक्षा रहेको छ क्वेसन ब्याङ्कको सोलुसन 831 नम्बर। 831 मा छ खियके तुसुल मातगे सलम्याङन खसुल मोसिमनिका भनेर भन्छ। यो खियक जुन यहाँ ग भन्ने एउटा दिएको छ हो, यो ठाउँमा मिल्ने किसिमको व्याख्या गरिएको कुरा के हो भनेर सोधेको छ र यहाँ हामी पढौँ। योजुम उरी होएसाए इरी मानास, आजभोलि हाम्रो कम्पनीमा काम धेरै भएर छनन सामिल थोङान यागानल हेस्सुमिदा। मैले 3 दिन लगातार रातिको काम गरेँ। खिरन्दे तर ओनुल आछिमेनन यरी नागो ओन्मोमी आफास इरनन सुगा अप्सुम्निदा भनेर भन्छ। तर आज बिहान चाहिँ ज्वरो आएर, यल भनेको ज्वरो, नादा भनेको आउनु, आज बिहान चाहिँ ज्वरो आएर उठ्नै सकिन, ओन्मोमी आफास मेरो पुरै शरीर दुखेर, इरनल सुगा अप्सुम्निदा म उठ्न पनि सकिन। खुरेस त्यसैले छनन ओनल त्यसैले आज म, अब यहाँ हामीले खाली ठाउँमा भर्ने यहाँ तल दिएका चारवटा अप्सन मध्ये मिल्ने कुरा र ख्यालगनल हागो छिबेस सुयसुमिदा भनेर भन्छ। गैल भएर घरमै आराम गरेँ भनेर यसले भनेको छ। अब यो एक नम्बरमा हेरौँ। एक नम्बरमा मोमी आफास फ्याङोने इबन आनन्दगत, शरीर दुखेर हस्पिटलमा भर्ना हुने कुरा भनेर भन्छ। त्यस्तो कुरा यहाँ केही पनि छैन। दुईमा भन्छ वेसरल खुमान्थुगो थारन इरल छाजन खस, कम्पनीको काम छोडेर अर्कै कम्पनी खोज्ने कुरा, अर्कै कम्पनीमा काम खोज्ने कुरा, त्यो पनि होइन। एक दिन ज्वरो आउँदैमा। खुन्मु आनन्द नाल भएसाए नागाजी आनन्द खस हो, काम गर्ने दिन हो तर कम्पनीमा नजाने कुरा, त्यो जाँदैन। नगएपछि के गर्छ त ख्यालगन गैल भएर छिबेस घरमा नै स्वयं आराम गर्छ भन्ने कुरा हो। र अप्सन 4 मा रहेको छ, यो 3 को चाहिँ मिल्ने कुरा भयो। र 4 मा भन्छ थ्वेगन सिगान होइए फाम काजी इलानन खत भनेर भन्छ। कामदेखि छुट्ने समयपछि पनि राति अबेरसम्म, राति ढिलासम्म काम गर्ने कुरा भन्छ। त्यस्तो कुरा होइन, यो काममा नै गएको छैन, कसरी काम गरोस्। छङदाबन साम्बन इम्निदा। यसरी तपाईले लङ क्वेसनहरूलाई हल गर्न सक्नुहुन्छ। र योभन्दा पहिला मैले 1 देखि 800 नम्बरसम्मका सबै क्वेसनहरूलाई हल गरेर राखिसकेको छु। प्लेलिस्टमा गएर मोडल क्वेसन सोलुसन भन्ने प्लेलिस्ट ओपन गरेर हेर्नुहोला। र तपाईलाई के कस्तो लाग्छ, लाइक, कमेन्ट, सुझाव, सल्लाह, प्रतिक्रिया छ भने कमेन्ट बक्समा राख्न पनि सक्नुहुन्छ भन्न चाहन्छु। त्यसैगरी 832 नम्बर रहेको छ यी सारामुन छिगम मुवसी फिरियो आम्निका भनेर भन्छ। यो मान्छेलाई छिगम अहिले तत्कालमा के कुरा आवश्यक परेको छ भनेर सोधेको छ यहाँ। अब हामीले यहाँ माथि भएको कुराहरू पढौँ। छनुन छिनान्जुए यी छिबुरो ईसा वासुमिदा, म गत हप्ता यो घरमा बसाइँ सरेर आएँ। ईसा आधा भनेको बसाइँ सर्नु, बसाइँ सरी आएँ। र सेछिबे छे फाङेनन ओक्करिगा अप्सुमनिदा, र यो नयाँ घरमा मेरो कोठामा लुगा झुन्ड्याउने ओत्करी त्यो लुगा झुन्ड्याउने कुराहरू केही पनि छैन। खुरेस त्यसैले छनुन फ्यगे मोसुल फागास ओसुल खल्यगो हमनिदा। र त्यसैले मैले भित्तामा काँटी ठोक्ने विचार गरेको छु र त्यो काँटी ठोकेर भित्तामा चाहिँ लुगा खल्लिदाबाट खल्लियागो हमनिदा मैले लुगा झुन्ड्याउने विचार गरेको छु भनेर भन्छ। र खल्दा भनेको के हो त? झुन्ड्याउनु, खल्दा झुन्ड्याउनु, खल्लिदा झुन्ड्याइनु। त्यसपछि फ्यगे मोसुल फागुर्यम्यन त्यो भित्तामा काँटी ठोक्ने हो भने, ठोक्नु पर्यो भने माङ्छीगा फिर्यो हमनिदा त्यो माङ्छी आवश्यक पर्दछ भनेर भनेको छ। अब अप्सन एकमा भन्छ यो मान्छेलाई अब आवश्यक अहिले तत्कालै चाहिएको कुरा के हो भन्छ। काँटी ठोक्ने हो भने एउटा काँटी चाहियो, अर्को कुरा ठोक्नको लागि मान्छे चाहियो। इलबनमा भन्छ मोत भनेको काँटी, गुवा मान्छे, काँटी र मान्छे घन भनेर भनेको त्यो हतौडा ठोक्ने हतौडा भन्छ। अप्सन चाहिँ त्यही भयो यसलाई चाहिएको। दुईमा छिप गुवा फ्यक, भित्ता र यो छिप भनेको घर र भित्ता भन्छ, यस्तो कुरा हो त होइन। अब घरमा आइसक्यो, भित्ता त्यहीँ छँदैछ। ओत गुवा ओतगरी भनेर भन्छ, कपडा अथवा त्यो कपडा झुन्ड्याउने भन्छ। अब कपडा चाहिएको होइन यसलाई, कपडा आफ्नै छन्, झुन्ड्याउने ओतकरी नभएका कारणले काँटी ठोक्न खोजेको हो अहिलेलाई। र साबुनमा ओत गुवा सेथाक्की कपडा र वासिङ मेसिन, त्यो लुगा धुने मेसिन भन्छ, त्यो चाहियो भने अहिले भर्खरै तत्कालको कुरा चाहिँ यसलाई चाहिँ यही एक नम्बरको काँटी अथवा माङ्छी चाहिएको हो। छङदावन इल्बन इम्निदा, छङदावन इल्बन इम्निदा है त। 833 नम्बरमा जाम। 833मा यी खरे नेहङवा खाथन खसुल खरुसिप्सियो भनेर भन्छ। यो हरफको विषयसँग उस्तै कुरा मिल्ने कुरा के हो भनेर भन्छ। अब पढौँ यसलाई। खिमुन सिनन अझे छन्यगे छिङ्गुदुलग्वा खाच्छी मेक्चुरल मासीको फेथारी नासमिदा भनेर भन्छ। यो व्यक्ति खिमहुन्सी भन्ने व्यक्ति खिमहुन्जी चाहिँ अझे छन्यगे हिजो बेलुका हिजो साँझमा छिङ्गुदुलग्वा खाच्छी साथीहरूसँग सँगै मेक्चुरल मासीको फेथारी नासमिदा बियर पिएको थियो र बियर पिएर उसलाई पखला लाग्यो भनेर चाहिँ भनेको छ। फेथारी नादा पखला लाग्यो भनेको छ। त्यस पछाडि सिगानी नुजस फ्याङोने खाजिदो मोथागो फाम्से होन्जास आरसम्निदा भनेर भनेको छ। आल्था भनेको के हो त? दुख्नु, बिरामी हुनु भनेको हो। र यहाँ भनेको छ समय अलिकति ढिलो भएर हस्पिटलमा जान नसकेर रातभरि हन्जा एक्लै बिरामी भएर बसे भनेर भन्छ। आमा सायद छन्याकुल मक्चिआनको फिन्सोगे मेक्चुरल मगस फेथारी नानगत कात्सुमिदा भनेर भन्छ। र पखाला एकदम धेरै, सायद आमा भनेको के हो त? सायद साँझको खाना नखाइकन खाली पेटमा उसले के हो त बियर खाएर, फिन्सोक भनेको फिन भनेको खाली, सोक भनेको पेट, फिन्सोके मेक्चुरल मासियस खाली पेटमा बियर धेरै खाएर फेथारी नानगत कसुमिदा उसलाई चाहिँ पखाला चलेको जस्तो लागेको छ भन्छ। र सलसरल मानिएस पखाला एकदम धेरै लागेर मोमे खियोनी हानादो अप्सुमिदा। र खिवन भनेको के हो त? शक्ति। त्यो पखाला लागेको कारणले शरीरमा खिवन बल तागत, उसँग शक्ति पनि एउटा पनि छैन भन्न खोजेको, कति पनि छैन, हानादो एउटा पनि होइन कि कति पनि छैन। हाजिमान तर पनि आछिमे इरनास बिहानै उठेर 공장에 일하러 나갔습니다। तर पनि ऊ बिहानै उठेर कारखानामा काम गर्न गएको रहेछ, काम गर्न गएँ भन्छ। हारु छोङ्इल नमु हिमदुरस्मिदा। हारु भनेको के हो त? त्यो दिनभरि एकदमै काम गर्न गाह्रो भएको थियो। थामबुथनन छल्तेरो अब आइन्दा कदापि पनि फिन्सो खाली पेटमा सरल मासेजी आनगिरो हेस्सुमिदा भनेर भन्छ। र उसले अब आइन्दा अर्को पटकदेखि कुनै पनि हालतमा कदापि पनि खाली पेट, यो फिन्सो खाली पेटमा रक्सी नपिउने एकदम निधो गरेको छु, मैले बाचै गरेको छु, निर्णय गरेको छु भनेर भन्ने कुरा छ। अब एक नम्बरमा भन्छ खियोनसिनन फेथारी नासुमिदा भनेर भनेको छ। खियोनजीलाई पखाला चल्यो भन्छ। हो, मिल्ने कुरा त यही नै हो, पखाला चलेको छ। दुईमा भन्छ खियोनसिनन ओनुल ख्यलगुन हेस्सुमिदा भनेर भन्छ। खियोनजी आज काममा गएल भयो भनेर भनेको छ। काममा चाहिँ बिहानै उठेर गयो भनेको छ, भनेपछि गएल भएको छैन। खियोनसिनन खामगिए खल्ल्यासुमिदा, खियोनजीलाई रुगा लागेको छ थियो भनेर भन्छ। हो त? होइन, उसलाई चाहिँ फेथारी पखाला लागेको हो। र खियोनसिनन फ्याङोने खात्ता वस्सुमिदा, यो खियोनजी हस्पिटलमा गएर आउनुभयो, गएर आयो भन्छ। एक्लै भएको कारणले होन्जास, एक्लै भएको कारणले आनासुमिदा भनेको थियो, हस्पिटलमा त्यो गएको छैन भन्ने कुरा हो। त्यही भएर यो 4 नम्बरको पनि मिलेन। छङदाबुन इल्बन इम्निदा। ल अब अर्को क्वेसन हेरौँ। 834 नम्बर छ। 834 नम्बरमा के भनेको छ त? फिनखाने थुरखाल मुन्जाङरो खाजाङ आलमाजन खसल खोरु सिप्सियो भनेर भन्छ। खाली ठाउँमा मिल्ने उपयुक्त हुने वाक्यलाई छान्नुहोस् भनेर भन्छ। र यहाँ यत्रो लामो खाली ठाउँ दिइएको छ। अब यसमा के कुरा मिल्छ तलको चारवटा अप्सन मध्ये एउटा छान्नुपर्नेछ। ओनरुन आज चाहिँ डट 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 खु खोसेनन सारामदुरी आजु मानसुम्निदा। त्यो ठाउँमा मानिसहरू एकदमै धेरै थिए। यरकाजी ख्वाइलग्वा याछे खोगी खिम्ची थोङल फानन खागेदो इक्को। विभिन्न किसिमका एकदम त्यहाँ थरी थरीका फलफुल र तरकारीहरू, त्यसै गरी तपाईको फलफुल र तरकारी, त्यसै गरी खोगी मासु, त्यसै गरी खिम्ची आदि चाहिँ फानन, फाल्दा भनेको बेच्नु, फानन बेच्ने किसिमका पसलहरू पनि थिए। र ओतवा खुदु कपडा अथवा पार्टी सुज, खाबाङ झोला दुङ आदि इत्यादिहरू फानन खागेदो इससुम्निदा। र त्यस्ता चाहिँ बेच्ने कपडा पसलहरू, त्यसै गरी जुत्ता बेच्ने पसलहरू, त्यसै गरी झोलाहरू बेच्ने पसलहरू पनि थिए। ख्वाइलरुल फानन आजुमनिनुन छाम छिन्जल हेसुमिदा। र त्यो फलफुल बेच्ने अन्टी चाहिँ ज्यादै एकदम साँच्चीकै दयालु हुनुहुन्थ्यो, दयालु थिइन्। नाएगे मलाई माचम फोसेयो भनेको चाहिँ के हो त? एकदम चाखेर हेर, त्यसको टेस्ट चाहिँ केही चाखी हेर्नुहोस्, खाएर हेर्नुहोस्। छाम थारायो, साँच्चीकै मिठो छ, साँच्चीकै गुलियो छ भनेर हाँसिम्यान भनेको त्यस्तो कुरा गर्नु भएर, गरिसिनु भएर छामुवारुल छाल्लास छुअसम्निदा भनेर भन्छ। त्यो एउटा तरबुजा क्या, छामे भनेको चाहिँ एउटा छामे भनेको तरबुजा जस्तो खरबुजा, सुबाक खरबुजा हो भने छामे भनेको तरबुजालाई छारुदा काट्नुबाट छाल्लास काटेर छुअसम्निदा दिनुभयो। छङमाल थल्गो मासिसम्निदा साँच्चीकै गुलियो र मिठो थियो भनेर यसले भनेको छ है त। भनेपछि त्यसले कहाँ गएको रहेछ त्यो ठाउँ भन्ने कुरा हेरौँ। एकमा भन्छ सिजाङुल खोग्याङ यसुमिदा, बजार अवलोकन गरेँ भन्छ। यो मिल्ने कुरा पनि हुने भयो, बजारमा यो सबै हुने। ख्वाइरी मानिस आसुमिदा, फलफुल धेरै किने भन्छ यसले।
किनेको पछाडि हो, मिलेन। हाङ्गुक सिक्ताङे खासुमिदा कोरियन रेस्टुरेन्टमा गएँ भन्छ, रेस्टुरेन्टको कुरा आएको छैन। र छिङ्गु छिबे नोल्ला खासुमिदा साथीको घरमा डुल्न गएँ, घुम्न गएँ, खेल्न गएँ भन्छ, होइन। यो चाहिँ सिजाङुल खोग्याङ सुमिदा, यसले चाहिँ बजारको अवलोकन गर्यो भन्ने कुरा रहेको छ। छङदाबन इल्बन इम्निदा है त, छङदाबन इल्बन इम्निदा एक नम्बरको यसको मिल्ने कुरा रहेको छ है त एकमा। ल 835 नम्बरमा हाङ्गुगे उनेङुन म्यासी बुथ म्यासीकाजी इयोङ हाल्सु सुमिका, कोरियामा चाहिँ ब्याङ्क कति बजेदेखि कति बजेसम्म प्रयोग गर्न सकिन्छ भनेर चाहिँ सोधेको छ। यहाँ दिएको एउटा कोठाभित्र दिएको कुराहरूलाई हेरौँ के रहेछ। हाङ्गुगे उनेङुन 평일 오전 9시 반에 문을 열고 오후 4시 반에 문을 닫습니다 भनेर भन्यो। एन्सर आइसक्यो है त। कोरियामा चाहिँ ब्याङ्कहरू 평일 भनेको त्यो काम गर्ने दिन जुन सोमबारदेखि शुक्रबारसम्मको अवधि छुट्याइएको छ त्यो दिनहरूमा चाहिँ काम गर्ने दिनमा बिहान 9:30 बजे 9:30 आहोप्सी फान भनेको के हो त साढे भनेको 9:30 देखि मोनुल यल्गो ढोका खोलिन्छ, ब्याङ्कको ढोका खुल्छ र दिउँसो ओहु दिउँसोमा चाहिँ नेसी फाने भनेको त्यो 4:30 बजे नेसी फाने मनुल थस्समिदा 4:30 बजे ढोका बन्द हुन्छ भनेर भनेको छ है त। त्यस पछाडि थोयोइलग्वा शनिबार र 일요일에는 आइतबार चाहिँ मोनुल यल्जी अन्समनिदा ढोका खोलिँदैन भनेर भनेको छ। 그런데 तर छनुन म चाहिँ 오전 9시부터 오후 7시까지 회사에서 일해야 하기 때문에 은행에 가기 어렵습니다 भनेर भन्छ। तर पनि म चाहिँ बिहानै 9 बजेदेखि साँझ 7 बजेसम्म कम्पनीमा काम गर्नुपर्ने भएकाले ब्याङ्कमा जान उन्याङे खागी अरब सम्निदा ब्याङ्क जान मलाई निकै गाह्रो हुन्छ, कष्ट हुन्छ भनेर भन्छ। 그래서 त्यसैले 점심시간에 खाना खाने समयमा पाल्लै खात्ता ओम्निदा भनेर भन्छ। खाना खाने त्यो दिउँसोको टाइममा एकदम छिट्टै गएर आउँछु भनेर यसले भनेको छ। भनेपछि अब एक नम्बरमा चाहिँ 9 बजेदेखि 16 बज्नु भनेको कति हो त 4 हो, 12 पछि 13 14 15 16 भनेको 4 बजेसम्म। यहाँ चाहिँ 9 बजेर 30 मिनट फान भनेपछि यो एकको मिलेन। त्यसै गरी दुईमा 9 बजेदेखि 19 भनेको त झन् कति हो त 7 बजे हो, त्यो भएर यो पनि 2 नम्बरको पनि भएन। तिनमा भन्छ 9:30 बजेदेखि 4:30 बजे अन्तै आहोप्सी फाने मुल यल्गो मुन यल्गो ओहुको नेसी फाने मोनल थासुमिदा भनेपछि 9:30देखि 4:30 बजे भनेको 3 नम्बरको यो सही मिल्दो एन्सर भयो। र 4मा भन्छ 9:30देखि 7 बजेसम्म भन्छ, त्यो कुरा होइन। छङदावन साम्बन इम्निदा ब्याङ्कको समयलाई अलिकति प्रयोग गर्न सकिने टाइम 9:30देखि 4:30 बजेको समय रहेछ कोरियाको भन्ने कुरा पनि बुझियो हामीले। 36 नम्बरमा हेरिहालौँ। फिनखान खियगे थुरखाल खाजाङ आलमाजुन थानारल खरुसिप्सियो भन्छ।
यो खाली ठाउँ गमा सबैभन्दा उपयुक्त शब्दलाई रोज्नुहोस् भनेर भनेको छ। 요즘 날씨가 많이 더워졌습니다 भनेर भन्छ। आजभोलि मौसम धेरै नै गर्मी बढ्न थालेको छ भन्छ। अहिलेकै समयको कुरा छ, सही कुरा छ। ओनलदो आजु थप्सुम्निदा, आज पनि ज्यादै गर्मी भयो रे। हो, आज पनि गर्मी भएकै थियो। छिबे थोरवास मोग्योगुल हेच्चिमान खोथासी थवजस्मिदा भनेर भन्छ। र घरमा आएर नुहाइहाले तापनि तत्काल फेरि पनि गर्मी हुन थाल्छ, गर्मी बढ्दै गएको छ, भएको छ भनेर भन्ने कुरा छ। नेङजाङोए इन्नन सियोनान सुसुरल मास्यचिमान थप्सुम्निदा अरे फ्रिजमा राखेको चिसो के हो त मेक्चु, त्यो ए मेक्चु होइन छुसु, त्यो चिसो चाहिँ छुसु जुस चाहिँ पिए तापनि के छ त गर्मी भएको छ, गर्मी भएकै थियो भनेर भन्छ। छाङमुनल था यरचिमान सियोनाजी आन्सुम्निदा भनेर भन्छ। झ्यालहरू छाङमुन झ्याल पनि सबै खोले तापनि गर्मी नै भयो, शीतल भएन। सियोन हादाबाट सियोन एकदम शीतल भएन भन्ने कुरा छ। र यो फ्रिजमा राखेको मेक्चु अथवा जुस पानी पनि चिसो हुनु भनेको सियोन भनेको के हो त चिसो भन्न खोज्या हो, शीतलो भनेकै चिसो हो भन्न खोज्या हो। नमु थवस टेलिभिजनदो फोगो सिप्ची आन्सुम्निदा, ज्यादै गर्मी भएर मलाई टिभी हेर्न पनि मन लाग्दैन। र इबन थोयोइरेनन यसपटकको शनिबारमा चाहिँ कोक अनिवार्य रूपमा डड्डडडुल सार खागेसुमिदा, म अनिवार्य रूपमा किन्न जानेछु भन्छ। अब त्यति साह्रै गर्मी भयो भने एक नम्बरमा छुसु जुस किन्न जान्छु भन्छ। अब जुस किनेर त्यसको गर्मी भाग्ने होइन, एकछिनको लागि हो, त्यही पनि त्यसले जुस खाइसक्यो। दुईमा नेङजाङ्गो भन्छ। अब फ्रिज किनेर गर्मी भगाउँछु भन्छ, त्यो कुरा बिल्कुल होइन, किन भन्दा उसकोमा फ्रिज पनि छँदै थियो, चिसो नेङजाङ्गोको कुरा आइसकेको थियो। तिनमा सनफुङ्गी पङ्खा भन्छ। हो, पङ्खा किन्यो भने पक्कै पनि अलिकति उसलाई हावाले राहत मिल्नेछ, त्यही भएर यसको एन्सर 3 नम्बरको हुने भयो छङदाबुन सम्बन्धिदा। कोक अनिवार्य रूपमा सनफुङ्गिरल सारा खागेसुमिदा, म चाहिँ पङ्खा किन्न जानेछु थोयोइलमा शनिबारको दिनमा भन्छ। र चारमा टेलिभिजन भन्छ, टेलिभिजन उसकोमा छ तर हेर्न मन लागेको छैन भनेर यहाँ भनेको कुरा छ, त्यही भएर मिलेन। छङदाबन साम्बन इम्निदा। यो आइरहेको प्रश्न पनि हो है, अलिकति ध्यान दिनु होला, यसलाई केयर गर्नु होला। 837 नम्बरमा यी सारामे उसानुल अदिए इसस्मिका भनेर भन्छ। यो मानिसको छाता कहाँ थियो भनेर भनेको छ। उनीहरू आज आछिमबुथ फिगा ओम्निदा, आज बिहानैदेखि पानी परिरहेको छ। ओरे खानमाने ओनुन फी इम्निदा, एकदम लामो समयपछि परेको एउटा पानी हो, यो परिरहेको पानी हो लङ टाइममा। खुरेस त्यसैले फित्सोरीगा थ फानगाप्समिदा भनेर भन्छ। त्यही भएर त्यो पानी परेको आवाज, फित्सोरी पानीको त्यो आवाजले अझै आनन्द लागेको छ, त्यो छानाहरू कराएको छ, अझै आनन्द लागेको छ। नानुन फाके नागर्यागो उसानुल छजसुम्निदा, म बाहिर गएर छाता पनि खोजेँ। खुरन्दे तर ने उसानुल फोइजी आन्सुम्निदा भनेर भन्छ। तर पनि मैले मेरो छाता देखिनँ। उसानुल अदिए इसुल्कायो, मेरो छाता कहाँ छ, कहाँ छ होला। खाबाङ आने दो अपको ओचाङ आने दो अपको, झोलाभित्र पनि छैन र दराजभित्र पनि छैन। सिनबालजाङ त्यो जुत्ता राख्ने र्याकमा आनेदो अपसुमिदा, जुत्ता राख्ने र्याकमा पनि छैन। छेक्साङ सराफुल आनबन यर फसमिदा भनेर भन्छ। र छेक्साङ त्यो किताब राख्ने टेबलको सराफ भनेर भन्छ, त्यो भित्रको त्यो घर्राहरूलाई चाहिँ सराफ भन्छ है। त्यो दराजहरूको भित्रको घर्रालाई चाहिँ सराफ भन्छ। त्यो टेबलभित्रको घर्रालाई हानबन यर फस्सुमिदा एकपटक खोली हेरे, आ फारो यगी इक्कुन्ने हो, ए यहाँ पो रहेछ त भनेर यसले भनेको छ। भनेपछि यसको सिधै पनि एन्सर अन्तिममा आएर यहाँ भेटियो छेक्साङको सराफमा रहेछ भनेर बुझ्नु पर्यो। एकमा चाहिँ खाबाङ आन झोलाभित्र भन्छ हो, झोलाभित्र पनि थिएन। ओच्चाङ आन दराजभित्र भन्छ, दराजभित्र पनि थिएन। सिनबालजाङ आन जुत्ता राख्ने र्याकभित्र भन्छ, त्यहाँ पनि थिएन। र अन्तिममा छेक्साङ सराप आन जुत्ता राख्ने घर्राभित्र भन्छ, हो त्यहीँ त्यसले चाहिँ पाएँ भनेको छ। यो मिल्दो एन्सर छङदाबन साबन इम्निदा। र अहिले तपाईहरूले हाम्रो पोखरा भाषा तालिम केन्द्र मार्फत कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र यदि तपाईँहरू पनि क्लासमै आएर कोरियन भाषा सिक्न चाहनुहुन्छ भने 9856084564 मा कन्ट्याक्ट गरेर नयाँ कक्षा साथै पुरानो कक्षा, ग्रामरका कक्षा र एडभान्स लेभलका साथै परीक्षाका तयारी कक्षाहरूको बारेमा बुझ्न सक्नुहुन्छ र कक्षा लिन पनि सक्नुहुन्छ। जुन हाम्रो कक्षा पोखरा चिप्लेढुङ्गाको पन्थी गल्लीभित्र रहेको छ, पोखरा भाषा तालिम केन्द्र PBTK भन्दै अब अर्को प्रश्न 838 नम्बरमा जान चाहन्छु म। 838 नम्बरमा रहेको छ थाम खुले मातगे थोङजागुल हान सारामुल खोरुसिप्सियो, दिएको हरफमा मिल्ने एउटा व्यायाम गर्ने भनेको है त। यो चाहिँ थोङजाक भनेको यो व्यायाम गर्ने मानिसको कुरालाई के गर्नुहोस् त, त्यो मानिस छान्नुहोस् भनेर भनेको छ। यहाँ कसो कसो गरेको छ त्यो किसिमको मानिस हामीले थोङजाक भनेको चलायमान, त्यो चल्ने, व्यायाम गर्ने, शरीरलाई चलाउने कुन कुन अवस्था हो भन्ने कुराहरूलाई हेर्नुपर्नेछ। छा भनेर भन्छ, ल भनेको छिकम्बुथ सुमसैगी उन्दोङुल हागेसम्निदा। अबदेखि एकदम सुमसैगी भनेको सास फेर्ने है, मिनिङ टिप्नु होला, सास फेर्ने कसरत हागेसम्निदा गर्नेछौँ, सास फेर्ने व्यायाम गर्नेछौँ। मञ्च थुफारुल यफुरो फिल्लिसेयो फल्लिसेयो भनेर भन्छ। पहिला दुईटा खुट्टालाई छेउतिर सार्नुहोस्, फिजाउनुहोस् भनेर भन्छ। खुथाउम त्यस पछाडि थुफारुल दुईटा पाखुरालाई यफुरो नोफी थुसेयो भनेर भन्छ। त्यसपछि दुईटा पाखुरालाई माथितिर उठाउनुहोस्, अलिकति साइडतिर उठाउनुहोस् भन्छ। र इजे अब सुमुल खिफ्गे थोरुइ सुसेयो भनेर भन्छ। त्यसपछि एकदम गहिरोसँग के खिप्ता भनेको गहिरोसँग लामो सास लिनुहोस्, गहिरोसँग सास तान्नुहोस् भनेर भनेको छ। र अब के हो त यो चारवटा चित्रमध्ये त्यस्तो गर्ने किसिमको के हो भन्ने कुरा हामीले यहाँ रोज्नु पर्नेछ है त। पक्कै पनि यो एक नम्बरमा के छ त है, के गर्ने अरे यहाँ भनेको छ मन्ज थुफारुल आफुरो फेलिसयो, ए दुईटा खुट्टालाई यता फिजाउनुहोस् भनेर भनेको छ छेउतिर। त्यस पछाडि यो हातलाई पनि यता माथितिर फिजाउनुहोस्, माथितिर उठाउनुहोस् भनेको छ। अब सास लिनुहोस् भनेको छ, यहाँबाट सास लिएको छ भनेपछि यही हो। यहाँ बसेको कुरा पनि केही छैन, यो हातलाई बेन्ड गरेको कुरा नि छैन, यो शरीरलाई यतातिर झुकाएको कुरा पनि छैन। त्यही भएर छङदाबुन इल्बन इम्निदा इबन साम्बन साबन चाहिँ कट्टा खाएको छ है त। ल 839 नम्बरमा जाम। यी सारामुन ओनुल छमसिम ते मोहसुल मगसमिका, आज यो मानिसले दिउँसोको खानामा के खायो भनेर सोधेको छ। यहाँ चारवटा अप्सनहरू छ खानेकुराको के के खायो भन्ने। र यहाँ प्याराग्राफ हेरौँ। छेगा छाजु खानन सिक्ताङन खिम्फापनारा इम्निदा भनेर भन्छ।
र प्राय जसो म जाने रेस्टुरेन्ट चाहिँ खिम्फाप नारा हो, एउटा रेस्टुरेन्टको नाम भइहाल्यो। खु सिक्ताङएसनन त्यो रेस्टुरेन्टमा चाहिँ यरगाजी विभिन्न प्रकारका खिम्फाप ग्वा राम्यनल फाम्निदा धेरै प्रकारका किम्फाप र चाउचाउहरू बेचिन्छ। छनन ओनुल मैले आज छमसिमते दिउँसोको यो खाना खाने बेलामा छिङ्गु वा खोसे खास साथीसँग त्यो ठाउँमा गएर सोखोगी खिम्फाप ग्वा छाम्छी खिम्फाप ग्वा राम्यानल सिख्यसमिदा भनेर भन्छ। र मैले त्यो ठाउँमा गएर बिफ किम्फाप र त्यसै गरी माछाको किम्फाप अनि रामेन चाउचाउ अर्डर गरेँ। छिङ्गुनन साथीले चाहिँ छाम्छी खिम्फाप ग्वा राम्यानल मक्को साथीले चाहिँ छाम्छी भनेको त्यो माछाको किम्फाप र चाउचाउ खायो। छनन मैले चाहिँ सोखोगी किम्पाप मान मगसुमिदा मैले चाहिँ सोखोगी किम्फाप भनेको त्यो बिफ त्यो गाईको मासुको किम्फाप मात्रै खाएँ भनेर यसले भनेको छ। भनेपछि यति लास्टमा छनुन सोखोगी किम्फाप मान मगसुमिदा भन्ने एन्सर भयो। र यहाँ 2 नम्बरमा सोखोगी किम्फाप भनेको यो चाहिँ एन्सर भयो छङदाबुन इबन निम्निदा। यो छाम्छी खिम्फाप भन्ने चाहिँ छाम्छी खिम्फाप चाहिँ साथीले खाएको हो। त्यसै गरी किम्फाप ग्वा राम्यान यो अर्डरहरू मात्रै गरेको हो। र यरखाजी खिम्फाप विभिन्न प्रकारका खिम्फाप त्यहाँ चाहिँ बेच्ने हो। यरखाजी खिम्फाप चाहिँ त्यहाँ बेच्ने हो, उसले खाएको होइन। त्यही भएर छङदाबुन इबन इम्निदा। त्यसै गरी अब आजको अन्तिम प्रश्न छ 840 नम्बर, यी सारामुन ओए फिगोनेसुमिका भनेर भन्छ। यो मानिस चाहिँ किन थकित छ, यसलाई किन थकाइ लागेको छ भन्ने कुरा छ। छिगमुन ओजन एलान्सी इम्निदा अहिले बिहानको 11 बज्यो। हाल इरुन मानुन्दे नमु छल्लिम्निदा गर्नुपर्ने काम एकदम धेरै थियो तर निद्रा लागेको छ। अझै छामुल छोकुम फाके मोछागी तेमुन इम्निदा हिजो राति अलिकति मात्रै सुतेको कारणले हो। अझैनन् छे सेङिरी अस छिङ्गुदुलग्वा हामके नुक्केकाजी नोरसमिदा भनेर भन्छ। हिजो मेरो जन्मदिन भएकोले साथीहरूसँग एकदम नुत्केकाजी अबेरसम्म रमाइलो गर्यौँ। ओरे माने मान्नास एकदम लामो समयपछि भेटघाट भएर छन्याग्दो मक्को हान्जान हाम्यान्स एकदम लामो समयपछि भेटघाट भएको हुनाले साँझको खाना पनि खायौँ र हान्जान भनेको के हो त रक्सी पियौँ भनेको हो। रक्सी पिउँदै फाम रातिको यल्दुसीकाजी 12 बजेसम्म इयागिरल सुमिदा कुराकानी पनि गर्यौँ। खुरेस त्यसैले छनुन छिगम आजु फिगोनाम्निदा त्यसैले म अहिले ज्यादै थकित छु भनेर यसले भनेको छ। अब यहाँ प्रश्नले सोधेको थियो किन यो थकित छ भनेको थियो, त्यही रक्सी खाएर ढिलोसम्म नसुतेको कारणले यो थकित छ भन्ने कुरा बुझियो। इरुल मानिएछ काम धेरै गरेर भन्छ, रक्सी खाएको छ त्यसलाई काम मानिँदैन, कम्पनीमा गएको छैन। नुत्केकाजी नोल्लास ढिलोसम्म रमाइलो गरेर मिल्ने मिल्ने कुरा आयो। फाम थुसी इगा थोयस रातिको 12 बजेर भन्छ, त्यस्तो होइन, 12 बजे तापनि अहिले 11 बजिसकेको छ, तिनीहरू ढिलोसम्म नसुतेका मात्र हुन्। छिङ्गुगा नमु मानस अब साथीहरू ज्यादै धेरै भएर उसलाई थकाइ लागेको पक्कै पनि होइन, थकाइ लागेको कारण नुत्केकाजी नोरास एकदम ढिलोसम्म अबेरसम्म उनीहरू रमाइलो गरेर, नोल्दा भनेको खेल्नु घुम्नु रमाइलो गर्नु भनेको रमाइलो गरेर उसलाई थकाइ लागेको छ। छङदाउन इबन इम्निदा।
हस् त, लङ क्वेसनलाई हामीले आज यति नै हेऱ्यौँ। अब एकै दिन धेरै गर्दाखेरि पनि अलिकति बोर हुन्छ, त्यो भएर तपाईँहरूले भिडियोलाई रोक्दै मिनिङहरू टिप्दै गर्नुहोला र एन्सरहरू के कति आयो, कसरी आयो भन्ने कुराहरू, पत्ता लागेको कुराहरू तपाईँले नि सम्झिनुहोला। तपाईँलाई आउने भनेकै क्वेसन यस्तै हो, D2 यही नै नआउला, यसैको नेरो घेरोमा रहेर थोरै तलमाथि भएर मात्रै आउने हो भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। यल्सिमी खम्बु आशय।